सबैलाई happiest new year, happiest new year, happiest new year 2026। आमेन। 2026 को यहाँ सबलाई शुभकामना छ। तपाईको निम्ति, तपाईको फ्यामिली, तपाईको जब, तपाईको बिजनेस, जे जे चिजमा तपाई इङ्गेज हुनुहुन्छ सब चिजको निम्ति 2026 रियल ह्याप्पिएस्ट बनोस्। रियल। छेउको साथीलाई भन्नु, म तपाईलाई रियल ह्याप्पी न्यु इयर भन्दैछु भन्नु। मेरा येशूले तपाईको निम्ति यो साल ह्याप्पी बनाइदिनु भएको छ। रियल। तपाईलाई गुरुआमा, टिम, सेवादार, भोलिन्टियर्स, सारा विश्वासीजनहरू, क्वायर सबलाई रियल ह्याप्पी न्यु इयर तिम्रो निम्ति यो 2026 येशूको नाममा। आमेन, हालेलुया। तारिफ गर्नेछौँ जोरसँग, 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 जोरसँग। आज पाँचवटा चिजहरू बताउँछु म तपाईँको लागि कि साँच्चै नै हाम्रो जीवनमा नयाँ साल कसरी आशिषित हुने हो भन्ने कुरामा पाँचवटा पोइन्ट्सहरू बताउँछु। तपाईँको काम हो लेख्ने, तपाईँको काम हो फटाफट नोट गर्ने, सार्ने या मनमा राख्ने या दिमागमा राख्ने। ओके, बाइबलमा हामी हेऱ्यौँ भने परमेश्वरले आफ्ना दासहरूलाई कडा आज्ञा दिनुभएको छ, मेरो वचन भुल्न पाउने छैनस्, मेरो वचनबाट दायाँ बायाँ हिँड्न पाउने छैनस्, मेरो वचन मेरो व्यवस्था तेरो ओठमा हुनपर्छ। हालेलुया। आज सुनेको वचन पुरा हामी समझमा राख्नेछौँ। आमेन। पुरा मुखाग्र गर्नेछौँ र हर दिन घोषणा गर्नेछौँ। आमेन। र 2026 मा हामी हर दिन वर्सिप गर्नेछौँ। बिहिबार कतिजनाले वचन सुन्नुभयो? बिहिबार, गएको बिहिबार 31 डिसेम्बरमा कतिले सुन्नुभयो? मैले भनेको थिएँ होइन, केबाट सुरु गर्ने रे हाम्रो हर दिन? केबाट सुरु गर्ने? वर्सिपबाट, आराधनाबाट। मेरो आत्मीय पिताले चाहिँ अन्य भाषाबाट सुरु गर भन्नुभएको छ हर दिन। अनि परमेश्वरले चाहिँ मलाई फेरि यसरी इन्स्ट्रक्सन दिनुभएको छ। मैले पनि भने, प्रभु मेरो लागि पनि दिनुहोस् न, आत्मीय पिताले त अन्य भाषाबाट सुरु गर्ने भन्नुभयो, म पनि केही चाहन्छु, दिनुहोस् न मलाई पनि। प्रभुले भन्नुभयो तेरो चर्च चाहिँ वर्सिपबाट सुरु गर्नेछ, आराधनाबाट। सबले भन्नेछ हालेलुया। हर दिन एउटा या दुईटा भजन गाएर बिहानी सुरु गर्नु, पर्सनल प्रेयर सुरु गर्नु, फर्स्ट प्रार्थना सुरु गर्नु तपाईँको लाइफको, ठिक छ? के द्वारा नै? आराधनाद्वारा। आमेन। सबले बाइबल खोल्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 33लाई खोलेर बस्नेछौँ। बट त्योभन्दा अगाडि म केही कुरा तपाईँलाई बताउन चाहन्छु। 2026 मा तपाईँलाई आशिषित हुनको लागि पाँचवटा चिजहरू जरुरी छ। पाँचवटा पोइन्ट्सहरूलाई तपाईँले लेख्नुहुनेछ, टिप्नुहुनेछ। सुन्दै हुनुहुन्छ? फर्स्ट पोइन्ट, तपाईँ 2026 मा आशिषित हुनको लागि, ब्लेस्ड हुनको लागि, तपाईँले 2026लाई रियल ह्याप्पिएस्ट बनाउनको लागि, एक खुसी, एक आनन्दित, एक सफलताको वर्ष बनाउनको लागि तपाईँले पाँचवटा कुराहरू चाहिँ गर्नै पर्छ र मात्र तपाईँले 2026 मा त्यो आशिष तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सबले भन्नेछ हालेलुया। नम्बर 1 मा तपाईँले गलत सम्बन्धबाट तपाईँ बाहिरिनुपर्छ। गलत सम्बन्ध, गलत रिश्ता, गलत रिलेसन, गलत फ्रेन्डसिपबाट तपाईँ बाहिर आउनुपर्छ। हालेलुया। परमेश्वरले गएको एक दुई हप्ता अगाडिबाट केही कुरा मेरो मनमा बोल्नुभयो। मैले सायद बिहिबार तपाईँलाई भने, केही व्यक्तिहरू सायद 2026 मा चर्च छोड्छन्, केही विश्वासीहरू, ठुलो सङ्ख्यामा होइन, केही दुई चारजनाले छोड्छन्। सुन्दै हुनुहुन्छ? अनि मेरो चाहना त्यो होइन, मेरो चाहना त्यो होइन। म तपाईँमध्ये एकजनालाई पनि लस्ट गर्न चाहन्न, एकजनालाई पनि, किनकि मैले हजारौँको सङ्ख्या, लाखौँको सङ्ख्या मागेको छु चर्चमा। सुन्दै हुनुहुन्छ?
तर यो चिज हुन्छ, बाइबलमा पनि भएको छ। येशू मसीहलाई साथ छोड्नेहरू थिए बाइबलमा, येशूलाई धोका दिने थिए, बेच्नेहरू थिए। मेरो चाहना होइन, तर हुन्छ यो चिज, हुन सक्छ यो चिज। प्रभुले मलाई भन्नुभयो यो चिज। अनि मैले किन होला प्रभु यस्तो नहुँदा हुँदैन र? प्रभुले फेरि आज अफिसमा यसको पुरै मलाई प्रकाश आइसकेको थिएन, यसको पुरै मतलब मैले बुझेको थिएन। प्रभुले किन भन्नु, मैले चाहेको त होइन, 2026 त प्रभु झन् धेरै आउनुपर्छ। मैले सायद बिहिबार तपाईँलाई भनेको छु, केही व्यक्ति जानेछन्, परमेश्वरले सैकडौँ हजारौँ व्यक्ति चर्चमा ल्याउन सक्नुहुनेछ। परमेश्वरले कहिलेकाहीँ हामीलाई बेकारमा टेन्सन गराउने, सुन्दै हुनुहुन्छ, बेकारमा हामीलाई तनावमा पुर्याउने व्यक्तिहरू, हामीलाई डिस्टर्ब गर्ने व्यक्तिहरू, हाम्रो भिजनमा हाम्रो शान्तिलाई खलबलाउने व्यक्तिहरू चाहिँ आफ्नो राइट मानिसहरूबाट, राइट दासहरूबाट हटाउन चाहनुहुन्छ परमेश्वर। परमेश्वर यही भन्नुभयो, तँलाई बेकारमा टेन्सन गराउने, सुन्दै हुनुहुन्छ, तँलाई तनाव दिने, तँलाई डिस्टर्ब गर्ने, तँलाई ताना हान्नेहरू हिन्दीमा है, तेरो खिलाफमा बोल्नेहरू, तेरो विरोध गर्नेहरू, अगाडि सही देखिन्छन् सब, तर पछाडि विरोध गर्छन्। यहाँ शरीर छ बट मन चाहिँ कहाँ छ, कोसित छ त्यसको मन? सुन्दै हुनुहुन्छ? परमेश्वरले भन्नुभयो, मलाई क्लियर भन्नुभयो यो चिज। त्यसकारण हे मेरो दास, म तँलाई प्रेम गर्ने व्यक्तिहरू, तेरो पक्षमा बोल्ने, तेरो लागि प्रार्थना गर्ने, तेरो भिजनलाई फलो गर्ने, तेरो दर्शन र तँमाथि शङ्का नगर्ने, तँलाई विश्वास गर्ने, तँलाई साथ दिने व्यक्तिहरू म तेरो सेवकाईमा दिन्छु, तेरो चर्चमा दिन्छु। सबले भनेछ हालेलुया। मैले भने हुन्छ प्रभु, तपाईँको मर्जी। प्रभु येशूले भन्नुभयो यहूदालाई, यसले मलाई केही समयमा मेरो दुश्मनहरूको हातमा पठाइदिन्छ, यसले बेचिदिन्छ है। पत्रुस, यसले मलाई 3 पल्ट इन्कार गर्छ। पत्रुसले मलाई 3 पल्ट इन्कार गर्छ। यहूदाको बारेमा प्रभुले भन्नुभयो, यो त नजन्मेको भए ठिक हुन्थ्यो, धरतीमा जन्मेर बेकारमा दोषी भयो। किनकि म त परमेश्वर पिताको इच्छा बमोजिम परमेश्वरको वचनमा लेखिएको अनुसार त्यो समयमा जान जरुरी छ, म त जान जरुरी छ, तर बेकारमा यसले धरतीमा जन्म लिएर यो दोषी भयो, परमेश्वरको पुत्रलाई पक्राएर यो दोषी भयो। त्यसकारण बिचरा यो त नजन्मेको भए हुन्थ्यो भनेर प्रभुले भन्नुभयो। सुन्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि मेरो इच्छा हो कोही चर्च नछोडुन्, कोही सनसिप नछोडुन्, कोही डटरसिप नछोडुन्, कोही मेन्टरसिप नछोडुन् भन्ने मेरो इच्छा हो। हालेलुया। कोही मेन्टरसिप नछोड्नु। जसरी मेरो स्पेसल फादरसँग आज 11औं 12औं साल म जोडिरहेको छु। प्रब्लम थियो, समस्या चुनौतीहरू थियो, उहाँको नजिक हुन नसक्ने कुराहरू थियो, जान नसक्ने कुराहरू थियो, टाइममा उहाँलाई भेट्न नसक्ने कुराहरू थियो, उहाँको मेन्टरसिपलाई मैले फलो गर्न नसक्ने कुराहरू कैयौँचोटि भयो मेरो लाइफमा, यस्तो चुनौतीहरू आयो। बट मैले ती सब चिजलाई जितेर मैले मेरो फादरसँग सम्बन्ध कायम राखेँ। त्यस कारण आज म ब्लेस छु। मैले सुनिनँ हालेलुया। अब 2026मा जनवरी महिनाभित्र, जनवरी त यही हो, यही महिनाभित्र म भेट्न जाँदैछु फादरलाई, किनकि मलाई और आशिषित हुन छ नेपालमा। आमिन। सबले भनेछ हालेलुया। परमेश्वरलाई तारिफ गर्नेछ, तारिफ गर्नेछौँ। म हिजो प्लेन टिकट हेर्दै थिएँ, डेट हेर्दै थिएँ कि कुन डेटमा म प्लेन टिकट काटिहालौँ, बनाइहालौँ, किनकि 2026मा मलाई बहुत ठुलो ग्रेस चाहिएको छ, बहुत ठुलो फेभर चाहिएको छ। त्यसकारण मलाई अभिषेक व्यक्तिहरूसँग जोडिन छ, और नजिक हुन छ, और मलाई अनोइन्टिङ चाहिएको छ। सबले भनेछ हालेलुया। सो तपाईँले मेन्टरसिप नछोड्नु भएको, चर्च नछोड्नु भएको, विश्वासीहरू प्रार्थना गर्नु, प्रभु तपाईँको दासलाई जो चिज जाहेर गर्नुभयो, यदि त्यो म हुँ भने येशूको नाममा कट। के गर्ने रे? येशूको नाममा क्यान्सल, कट। हालेलुया। येशूको नाममा क्यान्सल, कट। चेलाहरूले सोध्दै थिए, म हो गुरु, म हो कि त्यो व्यक्ति? यदि तपाईँलाई त्यो मनमा लागेको छ भने येशूको नाममा क्यान्सल गर्नुहोस्, कट गर्नुहोस्, प्रार्थना गर्नु, ताकि 2026 मात्रै न जीवनभर यस पृथ्वीमा रहन्जेल म इमानुएल मिनिस्ट्री नेपालको परिवारको एक सदस्य रहन सकौँ। मैले सुनिनँ हालेलुया, आमेन, आमेन। मैले यस चर्चमा सेवकाई गर्न लागेको लगभग अहिले 30 साल भइसक्यो। सुन्दै हुनुहुन्छ? 30 साल भइसक्यो। मेरो साथीहरू छन् चर्चको नाम चेन्ज गर्ने, मेरो साथीहरू छन् स्पिरिचुअल फादर चेन्ज गर्ने, मेन्टर चेन्ज गर्ने, पास्टर चेन्ज गर्ने। सुन्दै हुनुहुन्छ? तर मैले चेन्ज गरेको छैन। मैले सुनिनँ हालेलुया। मैले सेवकाईबाट मेरो मन पनि मोडिनँ, सेवकाईबाट मैले मेरो दर्शन पनि मोडिनँ। खाना पाऊँ या नपाऊँ, लाउन पाऊँ या नपाऊँ, जीवनमा जस्तै चुनौतीहरू उठाउन परे पनि म यसै चर्चको सेवा गरेर बस्नेछु प्रभु। सबले भनेछ आमेन। जसै मैले यो निर्णय गरेँ, प्रार्थना गरेँ, प्रभुले आजसम्म मलाई खडा राख्नु भएको छ यस चर्चमा। तपाईँलाई पनि राख्नुहुनेछ, don't worry. तपाईँलाई पनि राख्नुहुनेछ मेरो प्रभुले। बाँकी प्रार्थना गर्नु। तपाईँ 24 घन्टा आत्मिक हुन सक्नुहुन्न, 24 घन्टा पापलाई जित्न सक्नुहुन्न, 24 घन्टा परीक्षालाई तपाईँ विजय गर्न सक्नुहुन्न। 24 घन्टा तपाईँको मनमा, तपाईँको हृदयमा एकदम सिद्ध कुराहरू सोचमा आउँछ, फिलिङमा आउँछ भन्नु छैन। कुनै टाइम नेगेटिभ कुराहरू आउन सक्छ, पाप आउन सक्छ, चोरीको मन आउन सक्छ, झुटको कुरा आउन सक्छ। त्यति नै खेर प्रार्थना गर्नु, यीशुको नाममा ती सब चिजलाई क्यान्सल गर्नु। क्यान्सल हुन्छ, तपाईँ सेफ हुनुहुन्छ। मैले सुनिनँ हालेलुया। सो पहिलो काम हामी के गर्नेछौँ? गलत सम्बन्ध, गलत फ्रेन्डसिप, गलत रिलेसनलाई हामी छोड्नेछौँ। साथीहरूसँग, सुन्दै हुनुहुन्छ? हुनसक्छ आफ्ना आफन्तसँग, यहाँसम्म कि प्रभु यीशुले भन्नुभयो मत्ती 10:37 जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्छ त्यो मेरो योग्य हुँदैन। परिवारमा जतिको क्लोजमा सम्बन्ध कसको हुन्छ भन्नु? पति पत्नीको जतिको क्लोजवाला सम्बन्ध कसको होला? बाइबलले त यो पनि भन्दछ कि पुरुषले अथवा केटाले आफ्नो जन्म दिने बुवा आमालाई पनि छोडेर आफ्नो पत्नीसँग मिलेर बसिरहन्छ। त्यो चाहिँ एकदम क्लोज्ड रिलेसन हो। त्यो चाहिँ पति र पत्नीको बिच जस्तो एकदम घनिष्ठ सम्बन्ध कुनै हुँदैन प्रिय। बाइबलले भन्छ यिनीहरू एउटै शरीर हुन्, एउटै शरीर हुन् यिनीहरू। र यो पनि भनिएको छ यिनलाई कसैले नछुटाओस्, छुटाउने व्यक्ति श्रापित हो। हालेलुया। कसैको विवाहलाई तोड्न हुँदैन, कसैको विवाहलाई छुटाउनु हुँदैन, बिचमा कोही भिलन आएर।
कोही रोल खेलेर। सुन्दै हुनुहुन्छ? त्यो व्यक्ति श्रापित हो, परमेश्वरबाट त्यो श्रापित हुन्छ। जसले अरूको म्यारेजलाई बिगार्दैछ नि, त्यसको खुदै म्यारेज बिग्रिन्छ, एक दिन खुदै बिग्रिन्छ त्यसको म्यारेज, याद गर्नु। त्यसकारण कसैले तिनीहरूलाई नछुटाओस्। पति पत्नीको सम्बन्ध यति नजिक हुन्छ, बुवा आमासँगको बच्चाहरूको यति साह्रो नजिक सम्बन्ध हुन्छ, रिलेटिभ्सहरूको सम्बन्ध रिलेसन यति मजबुत हुन्छ और गैर व्यक्तिहरूभन्दा। सुन्दै हुनुहुन्छ? प्रभुले के भन्नुभयो यहाँनिर? यदि कोही मेरो चेला हुने इच्छा गर्छ अथवा मेरो पछि आउने इच्छा गर्छ भने त्यसले चाहिँ आमा बुवालाई पनि त्याग्न पर्ने हुन्छ। पत्नीलाई, छोराछोरीलाई मलाई भन्दा बढी प्राथमिकता दिनेले मेरो सेवा गर्न सक्दैन, मेरो सेवाको योग्य हुन सक्दैन। यहाँसम्म 2026मा परमेश्वरको सेवामा, परमेश्वरको दर्शनमा लागेको व्यक्तिहरूलाई यदि यी चिजहरूले बाधा दिँदैछन् भने यी चिजहरू त्याग्न जरुरी छ। यो सम्बन्धहरू त्याग्न जरुरी छ। मेरो कुरा बुझ्नुभयो कि भएन? सम्बन्ध, जुन सम्बन्धले परमेश्वरसँगको सम्बन्धलाई बिगार्छ त्यो सम्बन्ध खतम गर्नुहोस्। सुन्दै हुनुहुन्छ? यदि गलत सङ्गति, गलत सम्बन्धबाट बाहिर आउनुभयो भने तपाईँ 2026मा स्योर ब्लेस्ड हुनुहुन्छ। हालेलुया। पहिलो कोरिन्थी 15:33 लेखिएको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। अहिले बुझेको छैन व्यक्तिले, फ्रेन्डसिप फ्रेन्डसिप बस, दोस्ताना, दोस्ती, फ्रेन्डसिप। तर त्यो फ्रेन्डसिपले तिम्रो लाइफलाई, तिम्रो जीवनलाई कुन गतिमा पुर्याउँछ थाहा छैन, तिम्रो आत्मिक जीवनलाई कहाँ पुर्याउँछ थाहा छैन। शारीरिक व्यक्तिसँग जब तिमी हिँड्छौ शारीरिकै बन्छौ तिमी, नसाडुसँग हिँड्छौ नसाडु हुन्छौ, जुवा खेल्नेसँग हिँड्छौ जुवाडे नै हुन्छ तिमी, असल व्यक्तिसँग हिँड्छौ तिमी असल हुन्छौ। असल सङ्गतले असलै प्रतिफल ल्याउँछ, खराब सङ्गतले खराबै प्रतिफल ल्याउँछ। यसकारण खराब सङ्गतबाट तिमी बाहिर आऊ ताकि तिम्रो असल चरित्र खराब सङ्गतले नबिगारोस्। हालेलुया। तपाईँको विश्वास बिग्रिन्छ भने त्यो दोस्ती छोड्नुहोस्, त्यो फ्रेन्डसिप छोड्नुहोस्। चाहे त्यो दोस्तीको लागि तपाईँले कति मूल्य चुकाउनु भयो, त्यो फ्रेन्डसिपको लागि तपाईँले कति मूल्य चुकाउनु भयो, के के चिज गर्नुभयो, छोडिदिनुहोस् त्यो कुरालाई। तपाईँको लागि असल रिजल्ट आउनेवाला छ 2026मा। यति हो कि गलत रङ रिलेसनबाट तपाईँ आउट हुनुहोस्। आमेन। रङ फ्रेन्डसिपबाट आउट हुनुहोस्, रङ सङ्गतबाट आउट हुनुहोस्। हेर्नुहोस् परमेश्वर कसरी तपाईँको लाइफमा नयाँ आशिषले आशिषित गर्नुहुन्छ तपाईँलाई। हालेलुया। सबले भनेछ आमेन। दोस्रो कुरा, दोस्रो पोइन्ट लेख्नुहोला, खराब बानी अथवा खराब आदतहरूलाई तपाईँले छोड्नु पर्नेछ र केही खराब लतहरूलाई छोड्नु पर्नेछ। लत, बानी, आदत जो वर्षौंदेखि बनिआएको छ तपाईँको, एकदम त्यसलाई त्याग्नै तपाईँलाई मुस्किल भएको छ। तर 2026मा तपाईँ आशिषित हुने हो, 2026मा तपाईँ सफल हुने हो, 2026मा केही चिज तपाईँको लाइफमा भएको देख्न चाहनुहुन्छ परमेश्वरबाट भने खराब बानीलाई छोड्नुहोस्। आमेन। खराब आदतलाई छोड्नुहोस्। खराब आदत बानी जे जे छ छोड्नुहोस्। मोबाइलको आदत छ छोड्नुहोस्, ठिक छ। अरू कुलत खाने पिउने आदत छ छोड्नु। सुन्दै हुनुहुन्छ? कुनै पनि चिज नभई हुन्न तपाईँलाई, त्यसलाई छोड्नुहोस्। 2026मा परमेश्वरलाई पहिलो बनाउनुहोस्, प्रथम बनाउनुहोस्। सबले भनेछ हालेलुया। खराब सङ्गतलाई, खराब बानीलाई, खराब आदतलाई छोडेर 2026मा हामी आशिषित हुनेछौँ। आमेन। झुट बोल्ने आदत होला छोड्नुहोस्, गाली गलोज गर्ने आदत होला छोड्नु, झगडा गर्ने बानी होला छोड्नु।
सुन्नुहुन्छ, जुन वर्षौंदेखि चल्दै आएको छ, तपाईँलाई छोड्न गाह्रो भएको छ, यो चिजलाई 2026मा छोड्नेछु यसै जनवरी महिनामा। अझै तपाईँ ब्लेस्ड हुनको लागि 2026 यो जनवरीलाई चाहिँ पुरा फास्टिङको महिना बनाइदिनुहोस्। मैले तपाईँलाई अस्ति बिहिबार पनि भनेको थिएँ, याद छ? याद छ कि छैन? प्रभुको दासले भन्नुभयो मलाई, मेरो परिवारमा, मेरो जीवनमा ठुलो एक चेन्जेस आउन, म आशिषित हुन, मेरो सेवकाई परिवारमा, मेरो जीवनमा म आजबाट नै निर्णय गर्छु उपवास बस्छु यो जनवरी महिनाभरि, ताकि 11औं महिना मेरो लागि शान्तिको साथ बितोस्, आशिषको साथ, आनन्दको साथ बितोस्। ठिक छ? त्यसकारण जनवरी महिनाभरि उपवासमा राख्नुहोस् आफैलाई र एक कमिटमेन्ट गर्नु, यो उपवासभित्र मैले पहिलो हप्ता जो वचन सुने यो चिजहरू पुरा गर्न सकौँ, मतलब म खराब आदतहरू छोड्न सकौँ। मेरो विश्वास छ अवश्य तपाईँलाई परमेश्वरको शक्तिले बदल्नेछ, चेन्ज गर्नेछ। तपाईँको वर्षौंदेखि चल्दै आएको आदत परमेश्वरले 2026मा बदल्नेवाला हुनुहुन्छ। मैले सुनिनँ, हालेलुया। मेरो परमेश्वरलाई तपाईँलाई बदल्न सक्ने सामर्थ्य राख्नुहुन्छ। उहाँसँग त्यो शक्ति छ, उहाँमा पक्का सम्भव छ। आमेन। जे चिज नर्मल प्र्याक्टिसले छोड्न सकिन्न, प्रार्थनामा जानु, उपवासमा जानु, अवश्य प्रार्थनाको सामर्थ्यले तपाईँलाई त्यस चिजबाट निकाल्नेछ। सबले भन्नेछ हालेलुया। खराब बानीबाट निस्कनेछौँ। रातिसम्म बस्ने बानी होला, छोड्नेछौँ। छिटो सुत्नेछौँ, बिहान छिटो उठेर प्रार्थना गर्नेछौँ। प्रार्थनाद्वारा, आराधनाद्वारा 2026 का दिनहरू बिताउनेछ, रातहरू बिताउनेछ। मैले सुनिनँ, हालेलुया, आमेन। परमेश्वर तपाईँलाई दीर्घायु दिनेवाला हुनुहुन्छ, दीर्घायु। कोही दुर्घटनाले, कोही बिमारीले, कोही रोगले, कोही जादु टोनाले तपाईँलाई मार्ने छैन। Don't worry. त्यसले तपाईँको कपाल पनि झार्न सक्ने छैन येशू नासरीको नाउँमा। मैले आज बिहान वचन पढेँ, बाइबल पढेँ, त्यहाँ अफिसमा बस्दै गर्दा जब आएँ बाइबल पढ्दै थिएँ, म एउटा खण्ड पढ्दै थिएँ हनोक र मतुसेलहको विषयमा है। हनोक र मतुसेलहको विषयमा। अनि बाइबलमा सबैभन्दा धेरै बाँचेको मान्छे अथवा संसारमा आजको दिनसम्म सबसे धेरै लामो आयु भएको व्यक्तिको नाम के हो थाहा छ तपाईँलाई? मतुसेलह। के रे? मतुसेलह। मतुसेलह कसको छोरा हो? हजुर, कसको छोरा? हनोकको छोरा। आमेन। हनोकको छोरा। हनोकको छोराको नाम के हो रे? मतुसेलह। 969 इयर्स, 969 वर्ष, 69 वर्ष बाँचेर मर्यो भनेको छ मतुसेलह। हनोक चाहिँ यस पृथ्वीमा त्यो बेलामा जम्मा जम्मी पृथ्वीमा ऊ बस्न पाएको समय भनेको चाहिँ जम्मा जम्मा 365 साल। सुन्दै हुनुहुन्छ? 365 साल मात्रै रह्यो यस पृथ्वीमा को? हनोक। त्यसपछि स्वर्ग उठाइयो भनेको छ। मरेर उठाइएको होइन, जिउँदै उठाइएको। मैले सुनिनँ चर्च, मैले सुनिनँ चर्च, जिउँदै उठाइएको। बाइबलमा दुईटा व्यक्तिहरू छन् जिउँदै उठाइएको। को को? को को? एउटा हनोक, एउटा एलिया। तपाईँले अघि प्लेमा हेर्नुभयो, एलिया चाहिँ स्वर्ग उचालियो, अग्निमय रथहरूद्वारा भएर उचालियो, हो कि होइन? हो, यस। दुईवटा व्यक्तिहरूले चाहिँ मर्न परेन, मृत्यु देख्न परेन यस संसारमा, जिउँदै हिँड्दा हिँड्दै, मैले सुने, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दैछ स्वर्ग। हालेलुया। यहाँसम्म कि परमेश्वरको पुत्र येशू मसीह पनि मर्न पर्यो, हो कि होइन? येशू मसीह पनि मर्न पर्यो। मानवीय सिस्टम, पृथ्वीको सिस्टमले, यस ग्लोबलको सिस्टमले पृथ्वीमा आएर येशू मसीह पनि मर्न पर्यो। सुन्दै हुनुहुन्छ? 33.5 सालपछि। तर हनोक र एलिया जिउँदै, ओह मैले सुनिनँ, मैले सुनिनँ, हालेलुया। त्यसो भए के येशू मसीह हनोक भन्दा एलिया भन्दा कम सामर्थ्यमा छन्? नै नै, होइन होइन होइन। येशू मसीह मर्नै पर्ने थिएन। मर्न परेको किन भन्दा तपाईँलाई बचाउन, तपाईँको पाप उठाउनलाई हो। हालेलुया। यशायाले यसरी भविष्यवाणी गरेका छन्, हामीले उनलाई पिटिएको जस्तो देख्यौँ, हिर्काइएको जस्तो देख्यौँ, त्यागिएको जस्तो देख्यौँ, परमेश्वर पिताले पनि त्यागे जस्तो हामीले देख्यौँ, उहाँमाथि पिटाइ परेको देख्यौँ, उहाँमाथि मानिसले गरेका सलुकहरू, खराब सलुकहरू देख्यौँ। त्यो कसको निम्ति थियो? उहाँको निम्ति होइन, हाम्रो निम्ति थियो भनेर यशायाले भविष्यवाणी गरेका छन्। सबले भनेछ हालेलुया। जिउँदै स्वर्ग उठाइने व्यक्तिहरूको नाम के रे? हनोक र एलिया। अनि मैले मतुसेला र हनोकको विषयमा पढ्दै थिएँ। परमेश्वरले मतुसेला छोरा, हनोकको छोरा मतुसेला सबसे लामो आयु किन दिनुभयो भन्दाखेरि हनोक परमेश्वरको निम्ति एक पवित्र, एक यो परमेश्वरको वचन अनुसार जिउँथ्यो, परमेश्वरसँग हिँड्थ्यो भनेर लेखिएको छ बाइबलमा। परमेश्वरसँग हिँड्दा हिँड्दै ऊ स्वर्ग उठाइयो भनेको छ। हालेलुया, हालेलुया। किन परमेश्वरले मतुसेलालाई लामो आयु दिनुभयो भन्दाखेरि हनोक धेरै साल बस्न पाएन पृथ्वीमा। यसकारण यदि तपाईँका पुर्खाहरू, तपाईँका पूर्वजहरू छिटो मरेको भए, अल्पायुमा मरेका भए, येशू नासरीको नाममा 2026मा परमेश्वरको फेभर तपाईँमाथि आउँदै गरेको देख्दैछु। विश्वासी जन चर्च, अब तपाईँ लामो जीवन हुनेछ, लामो आयु जीवन हुनेछ। रिसिभ गर्ने येशू मसीहको नाममा, आमेन, हालेलुया। हनोकको सट्टा परमेश्वरले मतुसेलालाई लामो आयु दिनुभयो। येशू मसीह मरेर हामीलाई अनन्त जीवन दिनुभयो। सबले भन्नेछ हालेलुया। तारिफ गर्नेछौँ जोरसँग, जोरसँग, जोरसँग। खराब बानीहरू, खराब आदतहरूलाई छोड्नेछौँ 2026मा आशिषित हुनको लागि। तेस्रो कुरा लेख्नुहोस्, तेस्रो कुरा गुनासो, सिकायत, कम्प्लेन, क्षमा नदिनु, अरूको विषयमा मनमा तितो राख्नु, यो 2026को लागि आशिषको कारण हुने छैन, आशिष हुने छैन। सुन्दै हुनुहुन्छ? सो 2025मा जति कम्प्लेनहरू भयो, जति हामी गुनासो गऱ्यौँ, जति सिकायत गऱ्यौँ, जति दुश्मनी गऱ्यौँ, जति शत्रुतामा बस्यौँ, जति क्षमा दिन सकेनौँ, त्यो सब चिजलाई खतम गर्नेछौँ। आज 2026को पहिलो शनिबारदेखि एक निर्णय गरेर जानेछौँ, एक कमिटमेन्ट गरेर जानेछौँ। आजबाट म कोहीसँग दुश्मनी राख्ने छैन, कोहीसँग मेरो शत्रुता हुने छैन। हालेलुया। दुश्मनहरूलाई क्षमा गर्नेछु, शत्रुलाई क्षमा गर्नेछु, माफ गर्नेछु र न परमेश्वरमाथि कोही कम्प्लेन गर्नेछु, न चर्चमाथि, न अगुवाहरूमाथि, न चर्चको एडमिनिस्ट्रेसनमाथि, न चर्चको कुनै व्यवस्थामाथि कुनै पनि कम्प्लेन गर्ने छैन। सबले भन्नेछ हालेलुया। सब कुरा तपाईँलाई बताउनु पर्छ भन्ने छैन, सब कुरा तपाईँलाई एक्सप्लेन गर्नुपर्छ भन्ने छैन। परमेश्वरको दासलाई जो कुरा परमेश्वरले जाहेर गर्नुभयो उहाँलाई गर्न दिनुहोस्। मैले सुनिनँ हालेलुया। मेरो आत्मिक पिताबाट मैले जस्ट हेरेर मात्रै सिक्ने हो, उहाँले बताए मात्रै सिक्ने हो, म सोध्न सक्दिनँ कहिले पनि। आजसम्म सोधेको पनि छैन। बरु मेरो सानोले सोधेका छन् आएर धेरैचोटि, गुरुबा बाबा तपाईँ त्यत्रो घन्टा के गर्नुहुन्छ प्रार्थनाहरूमा, हामीलाई पनि यसो भनिदिनुहोस् न, हामीलाई त आधा घन्टा बस्न पनि गाह्रो हुन्छ। यहाँसम्म कि प्रार्थनाको भेद आफ्नो पत्नीलाई पनि नभन भनेको छ। तिमीलाई कसरी भनौँ म, स्पिरिचुअल सन भए पनि, अरे कमसेकम मलाई त्यति त भेदमा बस्न देऊ। त्यसरी नै मैले आजसम्म फादरका कैयौँ कुराहरू मैले सोध्न सकेको, सोधेको पनि छैन, म सोध्ने पनि छैन। परमेश्वर उहाँको कुरा हो। मेरो काम हो जस्ट देख्नु, हेर्नु, कपी गर्नु, सिक्नु, ठिक छ। यदि उहाँले मलाई इन्स्ट्रक्सन दिनुभयो भने, मलाई टिचिङ दिनुभयो भने छुट्टै कुरा हो। चर्चको सारा भित्रको कुरा तपाईँलाई थाहा पाउनुपर्छ भन्ने छैन।
बाहिर बस्नुहोस्, सन्तुष्ट हुनुहोस्, यसैमा तपाईँ आशिषित हुनुहुन्छ। मेरो घरको बारेमा सबै कुरा जान्नुपर्छ भन्ने छैन, जानेर तपाईँलाई फाइदा पनि के छ र? के फाइदा छ? नोआको छोराले आफ्नो बाउको नग्नता हेऱ्यो, श्राप पायो। आफ्नो बाउको बेइज्जती हेऱ्यो, श्रापित भयो। बाइबलमा लेखिएको छ, श्रापित भयो, श्राप पायो। दुईटा छोरा आशिष पाए, आँखा छोपेर गए यसो गरेर, बाउको नाङ्गोपन नदेखियोस् भनेर है। तर एउटा त्यो कनान भन्ने छोरोले के गर्यो? देख्यो। त्यसकारण बाइबलले भन्छ त्यो कनान भन्ने छोरा श्रापित भयो, बाँकी दुईटा छोरा आशिषित भए। कसको कमजोरी कहाँ कहाँ छ भन्दै खोज्दै हिँड्नु, तपाईँ श्रापित हुनु, याद गर्नुहोस्। 2026मा यस्ता चिज गर्ने छैनौँ येशूको नाममा। हालेलुया। बस मलाई जति जान्न छ त्यति जान्छु, बस्छु। मलाई ज्यादा जान्न छैन, कसैको बारेमा ज्यादा बुझ्न छैन, मलाई ज्यादा कसैको बारेमा मलाई जानकारी लिन छैन। बस जति जानकारी मिल्यो ओके, म त्यसमा खुसी छु। सबले भन्नेछ हालेलुया। कसैको प्लान हुन्छ, कसैको योजना, चर्चभित्र आयो कहाँ कमजोरी छ सारा चिज पहिला थाहा पायो, अनि आफै प्रब्लममा हुन्छ फेरि, आफै प्रब्लममा हुन्छ फेरि। बरु नजानेको भए ठिक थियो, नबुझेको भए बरु ठिक थियो, कमसेकम त्यसको भक्ति त्यसको विश्वास यथावत थियो। अरे अरूको खराबी कुरा बुझेर अरूको कमजोरी कुरा थाहा पाई थाहा पाई आफै कमजोर किन हुनुहुन्छ बेकारमा? हजुर, अरूको कम्प्लेन गुनासो सुनेर, अरूको केवल आँसु मात्रै हेरेर, युट्युबमा झगडा मात्रै हेरेर किन झगडालु बन्नुहुन्छ? पहिला पहिला एउटा चलन थियो, बच्चाहरूले त्यो रेस्लिङ हेर्थे अनि पुरा घरमा आएर फाइट गर्थे आफू आफै है, रेस्लर भयो रेस्लिङ हेर्दै हेर्दै। अरूको झगडामा बसेपछि तपाईँ किन झगडालु बन्नुहुन्छ? बरु चुपचाप बस्नुहोस् म जस्तै घरमा। मलाई कसैको झगडा हेर्न छैन, कसैको डिस्कस हेर्न छैन, कसैको कुरा काटेको सुन्न छैन, ठिक छ? चर्च कि घर सकियो। अझै म प्रार्थना गर्दैछु अघि बिहान पनि, प्रभु यस्तो मलाई मन दिनुहोस् प्रभु, मेरो आँखा केवल तपाईँतिर होस्, मेरो कान केवल तपाईँको वचनतिर होस्, इभन घरमा पनि कति चिज मलाई थाहा नहोस् प्रभु, मलाई 2026मा यस्तो पिसमा राख्नुहोस्, यस्तो शान्तिमा, ताकि ज्यादा सुन्न सकौँ म। विश्वासीजनहरू बुझ्ने हुन्, पाको हुन्। 2026मा सानसानो चिजहरूलाई गाइड गर्न नपरोस्, सानसानो केसहरू विश्वासी आफै प्रार्थना गरेर हल गरून्, चर्चमा ल्याउन नपरोस्। झगडा लडाइँका कुरा, पति पत्नीका बिचका लडाइँका कुराहरू चर्चमा ल्याउन नपरोस्। त्यो शर्मको कुरा हो, किन सबले थाहा पाउनु पर्यो, होइन? घरमै मिलाउनुहोस्। साथीहरूको बिचको खिचाखिची किन अगुवालाई भन्नु पर्यो, किन सिनियर दाईहरूलाई भन्नु पर्यो, लिडर दाईहरूलाई? आफै मिलाउनुहोस्। लभ गर्ने बेला सोधेको थियो र अब डिभोर्स गर्ने बेलामा फेरि मलाई म के गरौँ भने भन्ने? लभ गर्ने बेलामा चाहिँ आफै लभ गर्यो, विवाह गर्ने बेला आफै मिलेर गर्यो, अनि त्यसपछि गएर छुट्ने बेलामा सबैलाई मिटिङ राख्नुपर्ने, सबलाई जरुरी छैन, छ र छैन, मिलेर बस्नु सक्यो। आमेन। सबले भनेछ आमेन, हालेलुया। तर केही चिजको लागि प्रार्थना जरुरी छ, केही चिजको लागि प्रार्थना जरुरी छ, चर्च आउन जरुरी छ। जसरी गएको हप्ता एउटा कपाल ब्लेस्ड भयो, आज हुनुहुन्छ हाम्रो बिचमा, स्वागत छ तपाईँहरूलाई। We love you, I love you, होइन? उहाँहरू बप्तिस्माको लागि पनि छिटै रेडी हुनुहुन्छ भन्ने सुन्दै थिएँ मैले, होइन? अब के चिज बाँकी रह्यो बप्तिस्मा लिनलाई? योभन्दा ठुलो उद्धार के चाहियो तपाईँहरूको जीवनमा? परमेश्वरले परिवारलाई फेरि मिलाउनु भयो, जोड्नुभयो, होइन? पति पत्नीलाई जोड्नुभयो, योभन्दा ठुलो छुटकारा के चाहियो? अब किन पर्खिन पर्यो बप्तिस्मालाई? लिइहालौँ, प्रभुको आज्ञा पुरा गरौँ, अरू ब्लेस्ड हौँ, आशिषित हौँ। प्रभु येशू मसीहले जब बप्तिस्मा लिएर पानीबाट बाहिर आउनुभयो, परमेश्वरले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीबाट म खुसी छु।
किनकि यिनले बप्तिस्मा लिए। आमेन। कति कुराहरू बप्तिस्मा नलिएर अझै आशिष वञ्चित छ, अझै रोकिएको छ। कति चिज तपाईँले ठिक तरिकाले टाइट नदिएर, गुरुआमाले भनिसक्नुभयो 30% हामी यस 2026बाट दिँदैछौँ प्रभुलाई। 30%, 30%, 10%बाट हामी 20%मा आयौँ, अब 30%मा गइसक्यौँ हामी। मैले सुनिनँ, हालेलुया। 30% दिने पास्टरको विश्वासी 10%लाई झगडा गर्ने, कचकच गर्ने, गनगन गर्ने, प्रभु कस्तो प्रभु दशांश नदिए हुन्न र तपाईँलाई? मेरो कति काम चल्थ्यो, बच्चाको फिस चल्थ्यो, रासन खाना पुग्थ्यो। प्रभुले के भन्नुभयो? गरिबहरू त तँसँग रहिरहन्छन् सधैँ, गरिबहरूलाई त दिनदिनै बोलाएर खाना दे, कपडा दे, सेवा गर, तर म त केही दिनको पाहुना हो तेरो लागि। ए सिमोन, ए यहुदा, अरे कति लालच गर्छस् यार पैसाको। पैसाको लोभी भएको कारणले गर्दा पैसाको थैलो पक्डने यहुदा है, चेला है। अनि पैसा प्रति एकदम मोहित, लालची। त्यसैले भनेको यत्रो पैसा खर्च गरेर यत्रो पैसाको चाहिँ अत्तर खनाउनु पर्ने, यो पैसा यो अत्तर बेच्यो भने कति गरिबहरूलाई खाना दिन सकिन्छ, कपडा लाउन दिन सकिन्छ भनेर भन्छ है। त्यसपछि प्रभुले भन्नुभयो, ए यहुदा, गरिबहरू त तँसँग छन्, म त केही दिनको पाहुना हो, मलाई गर्ने सेवा गर, फेरि भोलि पाउन्नस् तैँले। जसरी 2025मा कति कुराहरू तपाईँले नगरिकन गयो, बित्यो, अब तपाईँले सक्नुहुन्छ 2025मा गर्नुपर्ने काम अब 26मा पाउनुहुन्न, मौका गइसक्यो, त्यो अवसर गइसक्यो। कोही व्यक्ति तपाईँले सुसमाचार नसुनाइकन ऊ पृथ्वी छोडेर गइसक्यो। को भन्दा घरको साइडको छिमेकी, साइडको छिमेकीलाई यो क्रिस्चियन भन्ने थाहा छैन यो व्यक्ति। सुन्दै हुनुहुन्छ? तपाईँको छिमेकीलाई साइडमा थाहा छैन तपाईँ क्रिस्चियन भनेर। शनिबार पनि लुकी लुकी आउनुहुन्छ नभनिकन चर्च भन्यो भने यहाँ बस्न दिन्न, निकालिदिन्छन् समाजले भनेर डरले है। आफन्तलाई भन्नुभएको छैन, आफन्तलाई थाहा छैनन्, 10 साल भइसक्यो चर्च आएको, आफन्तलाई थाहा छैनन्। यस्तो पनि हुन्छ क्रिस्चियनिटी, यस्तो पनि हुन्छ विश्वासीको चालचलन। हजुर, 2026मा दुनियाँलाई भन्ने छौँ म क्रिस्चियन भएँ भनेर। दुनियाँलाई एकजना पनि आफ्नो मान्छेहरूलाई छोड्ने छैन। ए म त क्रिस्चियन भएँ, बप्तिस्मा लिएर गएको दिन खुसी हुँदै जानु, रमाउँदै, मैले बप्तिस्मा लिएर आएँ, म क्रिस्चियन भएँ। जेसुकै गर तिमीहरूले अब येशूको पछि म हिँड्न लागे, फर्कादिन फर्कादिन, तिमीले त्यागा या अरूले त्यागा, दुनियाँले त्यागा, येशूको पछि म हिँड्न लागे, फर्कादिन फर्कादिन। यो गीत प्र्याक्टिकल गाउनेछौँ, मुखले मात्रै न, व्यवहारले। 2026मा सबलाई बताउनेछौँ म क्रिस्चियन भएँ भनेर। डराउने छैनौँ, डरपोक विश्वासी हुने छैनौँ। सरकारले भन्ला ए चुप, चर्च जान छोड, होइन भने तँलाई म भित्र लगेर जेल हाल्छु। हाला सरकार हाला जेल, तर येशूलाई छोड्दिनँ, चर्च जान छोड्दिनँ। मैले सुनिनँ, मैले सुनिनँ। प्रचार गर्दा, गवाईको पर्चा दिँदा, अरूलाई आफ्नो विश्वासको बारेमा बताउँदा, आफूलाई मन परेको प्रभुको बारेमा बताउँदा छोपेर लान्छ भने लैजाऊ, लैजाऊ। बेकार यार बाहिर बसेर टेन्सन भएछ, भरेको रासन कताबाट जुटाउने, खाना पाइहालिन्छ भित्र, भजन गाउन नि पाइहालिन्छ भित्र, त फेरि रोक्न मिल्दैन, बाहिर मात्रै हो। मैले यस्तो गवाई सुनेको छु, पक्रेर लिएर गए सुसमाचार सुनाएको मुद्दामा, 2 महिना 3 महिना जेल बसे, भित्र सङ्गति सुरु भयो, चर्च सुरु भयो। आज कैयौँ जेलमा प्रभुलाई ग्रहण गरेका, जेलको सेवकाईबाट कैयौँले प्रभुलाई आफ्नो जीवन समर्पण गरेर आज प्रचारकहरू, ठुल्ठुला पास्टरहरू छन्, जेलमा बसेर आएकाहरू, जेलमा येशूलाई सुनेकाहरू। मैले सुनिनँ। पावल र सिलास जेलमा थियो, हो कि होइन? पावल र सिलास जेलमा थियो नि। तपाईँलाई थाहा छ त्यहाँ कत्रो ठुलो परिवर्तन आयो? हाकिमले प्रभु येशू मसीहलाई विश्वास गर्यो, ग्रहण गर्यो, बप्तिस्मा लियो। ए प्रिय, हामी क्रिस्चियनहरूमाथि कोही बुराइ हुन्न कि, सबै कुरा भलाइमा परिवर्तन हुन्छ। जेल जानुमा पनि उद्देश्य छ तपाईँको। के थाहा भित्र हाकिम साहबले तपाईँको गवाही सुन्नुहुन्छ। सबले भने छैन। फेरि डर किस बात का? बोलो, डर किस बात का? के को डर? लुकी लुकी चर्च आउने शनिबार, छिमेकीलाई थाहा छैन। छोरी क्वायरको लिडर छ, बाबुआमाको अहिलेसम्म उद्धार पाएको छैन। सुन्दै हुनुहुन्छ? चर्चमा भोलिन्टियर छ, टिम मेम्बर छ चर्चमा, बिचरा घरमा बाउ मुक्ति नपाइकन गयो। यस्तो हुन्छ क्रिस्चियनिटी? म बाँचेको कारण मेरो घराना पनि बाँचोस्, म बचाएरै छाड्छु, बचाएरै छाड्छु। वचनमा लेखिएको छ, संसारका सबै कुरा हाता पारेर आत्मै गुमायो भने के फाइदा? दुनियाँलाई बचाएर आफ्नै घर परिवार गुमायो भने के फाइदा स्वर्गमा? त्यसकारण 2026मा रिलेटिभ्सहरूमा सुसमाचार सुनाउने छौँ येशू नासरीको नाम। मैले सुनिनँ चर्च, मैले सुनिनँ। अब जानेछ पहाड फेरि फर्केर एकचोटि एक महिना बसेर रासन आफै लिएर जानेछौँ, कोही बोझ बन्ने छैनौँ। यो नभन्नुहोस् घरमा रासन थिएन होला, यहाँ आएर बसी बसी मलाई यार हैरान पानी पारेछ येशूको बारेमा बताएर, कहिले गयो हुन्थ्यो बरु यो। No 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 no, आफ्नो रासन पानी लिएर, म पहिला सेवकाईमा जाँदा रासन पानी लिएर हिँड्थेँ, थाहा छ? ब्रान्च चर्चमा जाँदा रासन पानी लिएर जान्थ्यौँ गुरुआमा र मैले, रासन पानी, ताकि त्यो चर्चमा कोही कसै अगुवालाई दुःख नहोस् भनेर। त्यसकारण आज जहाँ गए पनि परमेश्वरले मलाई भोज दिनुहुन्छ, भोज तयार गर्नुभएको छ। आमिन। खर्च बचाउन होइन, टाइम बचाउन होइन, उद्देश्यले, एक प्लानले। हालेलुया। जुन ठाउँमा मैले समय व्यतीत गरेँ, जुन ठाउँमा वचन प्रचार गऱ्यौँ, जुन ठाउँमा मम्मी र मैले टाइम व्यतीत गऱ्यौँ, खर्च लगायौँ, रासन बोकेर गयौँ, आज त्यो ठाउँमा ठुल्ठुला चर्चहरू स्थापना भएको छन्। तपाईँलाई थाहा छ? हालेलुया। चितवनमा एउटा झुन्ड थियो, चितवनमा एउटा ब्रान्च थियो। आज त्यो ब्रान्चमा जहाँ म रासन लिएर गएर सेवा दिन्थेँ, त्यो ब्रान्चको आज भाइ युकेमा नेपाली चर्च सुरु गरेको छ, इङ्ल्यान्डमा। मैले बप्तिस्मा दिएको भाइ। तपाईँको मेहनत खेर जान्न, don't worry. तपाईँले रासन बोकेर गएर आफ्नो खर्च लगाएर प्रचार गरेको खेर जाने छैन। प्रभुले तपाईँलाई त्यो गाउँै, तपाईँको त्यो पहाड घरका सारा आफन्तहरू, रिलेटिभ्सहरूलाई तपाईँको चर्चमा ल्याइदिनुहुन्छ, तपाईँसँग विश्वासी बनाइदिनुहुन्छ एक दिन। सबले भन्नेछ हालेलुया, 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 हालेलुया। आमेन। 2026मा परमेश्वरको वचन छर्ने व्यक्ति हुनेछौँ, सुसमाचार सुनाउने व्यक्ति हुनेछौँ र धेरै फसलहरू स्याहार्ने व्यक्ति बन्नेछौँ। परमेश्वरले हामीलाई भनिसक्नु भएको छ, 2025 देखि 2030 सम्म म तिमीहरूलाई कटनीका सालहरू, फसल स्याहार्ने सालहरू, फसलका वर्षहरू बनाइदिनेछु। कोही अनिकाल लाग्ने छैन तिमीहरूको लाइफमा, कोही खडेरी पर्ने छैन, आत्मिक खडेरी पर्ने छैन। अरूको घरमा बिउ सकिए पनि तिम्रो घरमा बिउ सकिने छैन। हर दिन तिमी वचन लिएर जानेछौ, बिउ लिएर जानेछौ छर्नलाई। बुझ्नुभयो कि बुझ्नु भएन विश्वासीजन? बुझ्नुभयो? हालेलुया। कोई तुम्हें घटी नहीं होगी, तुम्हारे साथ बीज कमी नहीं होगा, बीज तुम्हारे हाथ में होगा। बीज लेके जाओगे, खेत में तुम बोओगे और 100% तुम फल पाओगे यीशु के नाम से। तारिफ गर्नेछ हालेलुया। सबले भनेछ हालेलुया। बल्ल 2026 ह्याप्पिएस्ट न्यु इयर हुन्छ प्रियो। लुकी लुकी चर्च आएर हुँदैन, सुसमाचारमा चुप लागेर हुँदैन, डराएर हुँदैन। सरकार लगेर जाने भए लैजाऊ, बट प्रचार गर्न छोड्दिन। मलाई मर्नसँग डर छैन। तिमीले मेरो शरीरलाई कैद गर्लौ, आत्मालाई गर्न सक्दैनौ, आत्मालाई गर्न सक्दैनौ। आत्मा त मैले उही दिन प्रभुको हातमा सौंपेको थिएँ। हालेलुया। ए शैतान, तैँले मेरो आत्मालाई नरक लान पाउन, पाप व्यभिचार तैँले मलाई मेरो आत्मालाई नरक हाल्न पाउने छैनस्, किनकि मेरो आत्मा त उहिले जुन दिन प्रभु येशूको नाम बप्तिस्मा लिए त्यो दिन मेरो आत्मा समर्पण गरेको छु। आजसम्म मेरो आत्मा बचाएको छु। मैले सुनिनँ हालेलुया। म आत्मा बचाउनको लागि कुनै पनि मूल्य चुकाउन पर्छ, म चुकाउने छु। मेरो अभिषेक बचाउन, मेरो बोलावट बचाउनको लागि म कुनै पनि मूल्य, कुनै पनि चुनौती उठाउन पर्छ, तिर्न पर्छ, म तिर्न तयार छु। मलाई मेरो अभिषेक प्यारो छ, मेरो बोलावट प्यारो छ। मैले सुनिनँ हालेलुया। मैले सुनिनँ। दुनियाँको सबसे उत्तम काम, दुनियाँको सबसे राम्रो इज्जतदार आदर योग्य काम भनेको कुन हो थाहा छ? सेवकाई हो। त्यसकारण मैले नछोडेको। हालेलुया, हालेलुया। युके लाउरेमा भर्ना हुन हिँडेको मान्छे म। एक इन्चीले छाती पुगेन, फर्किन पर्यो। मलेसिया 2-3 पटक जान्छु भनेर हिँडेको मान्छे, हङकङ निस्कनलाई रेडी भएको मान्छे। परमेश्वर हजुरलाई लाखौँ लाख धन्यवाद। यदि सायद म हङकङ भएको भए आज तपाईँ यहाँ हुनुहुन्थेन, हो कि होइन? यदि म बिजनेसमै व्यस्त भएको भए बिजनेसम्यान त बन्थेँ, बट सेवक बन्ने थिएन, आज तपाईँ यहाँ हुनुहुन्थेन। मेरो लागि धेरै प्रार्थना गर्नुहोस् हामी वाइफ हस्बेन्डको लागि। अरू बाँकी जीवन प्रभुको हातमा दिएर सेवा गर्न सकौँ पुरा लाइफ टाइम। आमिन। मैले सुनिनँ, मैले सुनिनँ। यो त यस्तो हो, साधु सुन्दर सिंहलाई, साधु सुन्दर सिंहको नाम थाहा छ? पन्जाबको। परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेर पन्जाबी सिख धर्म छोडेर प्रभु यीशुलाई ग्रहण गरेर आफूलाई इसाई बनाएको, सुन्दै हुनुहुन्छ? आफू क्रिस्चियन भएको व्यक्तिको नाम हो। आजभन्दा लगभग 500-600 वर्ष अगाडिको यो घटना हो। सुन्दै हुनुहुन्छ? 500-600 वर्ष अगाडिको। हालेलुया, आमेन, आमेन। कति रे? 500-600 वर्ष अगाडिको कुरा। साधु सुन्दर सिंह चाहिँ पन्जाबको कुनै एउटा आँप बगैँचामा जाँदै हुनुहुन्थ्यो अरे है। आँपको बगैँचा त थुप्रै हुन्छ पन्जाबमा। त्यसपछि साधु सुन्दर सिंहले आँप टिपेर खाँदै हुनुहुन्थ्यो अरे। पाकेको आँप, मिठो आँप खाँदै हुनुहुन्थ्यो है। अनि खाँदै आफू अगाडि बढ्दै हुनुहुन्थ्यो सुसमाचार सेवकाईमा। अर्को विरोधी आयो, गैर इसाई आयो, अनि आएर भन्यो, ए सुन्दर, तिम्रो दिमाग ठिक छ? यत्रो घरानाको मान्छे, मामाहरू यत्रो ठुल्ठुलो पोस्टमा छन्, यस्तो धनी मनी मान्छे, धनी बाउको छोरा, राम्रो परिवारको छोरा, सिख धर्म छोडेर किन तिमी चाहिँ क्रिस्चियन भएको? तिम्रो दिमाग ठिक छ? फर्क, फेरि तिमी चाहिँ सिख धर्म मान, सिखमा आऊ, सिखी बन। त्यसपछि साधु सुन्दर सिंहलाई बेसरी रिस उठेछ, पवित्र रिस के है, नराम्रो रिस होइन, पवित्र रिस है। अहिले थाहा पाउनुहुन्छ के है पवित्र रिस है। बेसरी रिस उठेछ, इधर आओ इधर, अथवा उहाँको भाषामा भन्नु इथ्या इथे, ए इथ्या भन्नुभयो होला होइन, पन्जाबी भाषामा होइन। त्यसपछि खाँदै गरेको आँप पहिला त्यो गुदो हुन्छ नि सबै खानु भएछ, अनि खोइलो मात्रै राखिदिनु भएछ। खोइलो पनि चुसेर के, चास चुस भएर पुरै चुसेर खोइलो मात्रै राखिदिनु भएछ। अनि त्यो खोइलो दिनुभएछ, ला यो खा। अनि त्यसपछि सोध्नु भएछ कस्तो छ स्वाद आँपको भने, केही स्वादै छैन यार सुन्दर आँपको स्वाद त। गुदो खा बाबु तँलाई थाहा हुन्छ आँपको स्वाद, खोइलो खाएर के थाहा तँलाई?
मैले त गुदो खाएको छु, त्यसकारण मलाई स्वाद थाहा छ यो आँप कति गुलियो छ थियो। तँ चाहिँ खोइलो खाएर मलाई विरोध गर्दैछस्। येशूलाई खा, राम्रोसित खा। 2-4 महिना चर्च आएर हुन्न, 2-3 साल इमानुएल चर्च आएर हुन्न। 10 साल तपाईँ मसँग आउनुभयो भने पनि मलाई चिन्नुहुन्न तपाईँले राम्रोसँग, अझै चिन्नुहुन्न। याद गर्नु, तपाईँले मलाई चिन्यो भने मेरो हृदयमा बस्नुपर्छ तपाईँ, मेरो मनमा बस्नुपर्छ तपाईँ, गुरुआमाको मनमा बस्नुपर्छ तपाईँ। याद गर्नुहोस्। हालेलुया। 1-2 साल हेमन्तलाई चिनेर हुँदैन। यो व्यक्तिलाई राम्रोसँग चिन्यो भने यो व्यक्तिसँग घनिष्ठ सम्बन्ध राख्नुपर्छ, गहिरो सम्बन्ध। सबले भन्नेछ हालेलुया। शरीर यहाँ छ, मन चाहिँ कुन कुन चर्चमा छ, कुन ग्रुपसँग छ। यहाँ त गाली खाइन्छ कि भनाइ खाइन्छ कि भनेर यसो शरीर ल्याइदिएर कुर्चीमा राखिदिएको मात्रै। हप्ताभरि त फेरि को कोसँग कहाँ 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 घुमघाम छ। याद गर्नुहोस्। हालेलुया। अर्कैसित मन लागेकी श्रीमतीलाई तपाईँले कहिले आफ्नो बनाउन सक्नुहुन्न। याद गर्नुहोस्। अर्कालाई मन दिनभन्दा अगाडि नै त्यसलाई मन जित्नुहोस्। विश्वासी पनि त्यस्तै हुन्। अन्तै कतै मन लागेका विश्वासीहरू तपाईँसँग बन्दैन ज्यादा। जति कोसिस गर्नुहोस्, जति कोसिस गर्नु, बन्दैनन्, बन्दैनन्। हालेलुया। 2026बाट रियल प्रेम गर्नेछौँ। मैले सुनिनँ, रियल प्रेम गर्नेछौँ, रियल प्रेम गर्नेछौँ मेन्टरलाई, फादरलाई। काम सिक्न पो आएको म त। कसरी गर्दा रहेछन् लेहेन, कसरी गर्दा रहेछन् अनोइन्टिङ when, decoration कसरी गर्दा रहेछन्। आजकल त सबैले गर्न लाग्यो डेकोरेसन सिकेर। प्रभुलाई बहुत बहुत धन्यवाद होस्। पन्जाबमा टेन्टको मिनिस्ट्री मेरो फादरको मात्रै थियो, सबैको भयो। फादरले छत हालेको त फेरि सबले छत हाल्न थाले। पापाले फेरि कुर्ता सुरुवाल लाउनु भयो र कुर्ता सुरुवाल लाउन थाले सबले। अरे म त सनुमा लाउँछु, बिना सन भइकन पनि लाउन सुरु गरे। डिएनए राख न तिमीभित्र, कपी मात्रै थोरै चल्छ, कपी मात्रै थोरै चल्छ। ग्रेस हुन परेन, आत्मा हुन परेन। सुनमी स्त्रीको छोरो त्यसै जीवित भयो। एलियाको आत्माको दोबर भाग एलिसामाथि परेको थियो। हालेलुया। यदि तपाईँको मन मसँग एट्याचमा छैन भने सेवकहरूलाई पनि म भन्छु, ठिक छ, इभन मेरो ज्वाइँ साहबलाई भन्छु, शरीरमा ज्वाइँ हुन सक्नुहुन्छ, बट स्पिरिचुअल सन हुनको लागि तपाईँ स्पिरिटमा बास गर्नुपर्छ। यहाँ बल्ल हुन सक्नुहुन्छ, त्यो ग्रेस लिन सक्नुहुन्छ। होइन भने शरीरमै हिँड्नेहरू पनि कतिजनाहरू छुटे त्यस ग्रेसबाट। मैले सुनिनँ। हालेलुया। मैले सुनिनँ। सनहरू कान खोलेर सुन्नुहोस्। 2026मा यदि यहीँकै जस्तै गर्ने हो भने केवल कपी गरेर मात्रै चल्दैन, ग्रेस लिनुहोस्। आमेन। केवल उहाँ मेरो फादर हुनुहुन्छ भनेर मात्रै हुँदैन, मैले पनि भन्न पर्यो, he is my spiritual son. आमेन। मैले पनि भन्न पर्यो, मैले पनि रिफर गर्न पर्यो। हालेलुया। अनि हजुरले मात्रै भन्यो भएन, म इमानुएल चर्चको, म इमानुएल चर्चको। नै नै, बेला मौकामा यो मेरो विश्वासी हो भन्न पर्यो अगुवाहरूले, मैले भन्न पर्यो। बल्ल रियल नाता। सबले भन्नेछ आमेन। बल्ल रियल नाता। नाता सोद्धाखेरि थाहै छैन। 10 साल भयो चर्चमा आएको, इमानुएल चर्च आएको, तर नाता सोद्धा थाहा छैन। अझै पनि कन्फ्युजन छ, डाउट छ, शङ्का छ, म चर्चको सदस्य हो कि होइन, म यहाँको हो कि होइन, अहिले पनि डाउट छ। नो, 2026बाट सारा डाउट हटाउने छौँ येशू नासरीको नाममा। आमेन। पुरा कन्फिडेन्ट भएर, पुरा पक्का भएर बस्नेछौँ, म मरे पनि बाँचे पनि यो चर्च छोड्दिनँ। सुन्नुभयो? यो चर्च छोड्दिनँ म। कसैले मलाई यहाँबाट घच्चा घच्ची गरेर जा भन्यो भने पनि, अनादर गर्यो भने पनि, कसैले मलाई यहाँबाट खेद्यो भने पनि म जान्न। यो मेरो चर्च हो, प्रभु यीशु मेरो हुनुहुन्छ। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। यहाँ आउने व्यक्ति पहिलो हप्ताबाटै कोही विश्वासी आउँछ भने त्यही हप्तादेखि यो चर्चको विश्वासी हो, त्यो चर्चको सदस्य हो। कोही कसैले तपाईँलाई सिफारिस पठाउनु पर्दैन, म तपाईँलाई विश्वास गर्छु, म स्वीकार्छु। मैले सुनिनँ हालेलुया। जसरी मैले बिना डाउट तपाईँलाई एडप्ट गरेँ, मैले गोद लिएँ, काखमा लिएँ, म तपाईँलाई एक धर्मपुत्र पुत्रीको रूपमा मैले लिएँ भनेपछि तपाईँले पनि यो भन्न सक्नुपर्छ, उहाँ मेरो आत्मिक पिता हो, उहाँ मेरो पास्टर हो भन्न सक्नुपर्छ। बल्ल नाता पक्का। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। किनकि चौथो पोइन्ट हो यो। चौथो पोइन्टमा चाहिँ तपाईँलाई डर हुनुहुन्न, शङ्का हुनुहुन्न। 2026मा परमेश्वरप्रति, येशू मसीहप्रति, आफ्नो विश्वासप्रति, आमेन, आफ्नो भक्ति, आफ्नो सेवाप्रति शङ्का हुनु हुँदैन। चर्चको मेम्बरसिपप्रति शङ्का हुनु हुँदैन। तपाईँले विश्वास गरेको परमेश्वर उहाँ पक्का प्रभु हुनुहुन्छ, दुनियाँको उद्धारकर्ता हुनुहुन्छ, उहाँ बाहेक कोही छैन प्रभु र परमेश्वर भन्ने कुरामा तपाईँ पक्का हुनुपर्छ। सबले भनेछ हालेलुया। एउटा सच्चाइको ग्रुप आयो, ए यता जाऊँ भन्यो, गयो। माता परमेश्वरवाला आयो, गयो। पिता परमेश्वरवाला आयो, गयो। अब ब्रदर परमेश्वरवाला पनि आउँछ, फेरि सिस्टर परमेश्वरवाला पनि आउँछ, जताततै गयो। सुन्दै हुनुहुन्छ? कसरी चलेगा, कैसे चलेगा, ऐसे नहीं चलेगा। प्रभु यीशुले एक ठाउँमा गएर इन्टरभ्यू लिनुभयो चेलाहरूको। दुनियाँले मलाई यसो भन्छन्, त्यसो भन्छन्, त्यसो भन्छन्, कसैले यूहन्ना भन्छन्, कसैले मलाई अगमवक्ता भन्छन्, कसैले एलिया भन्छन्, तिमीहरू के भन्छौ मलाई? कतिखेर सोधेको थाहा छ? लगभग 3 वर्ष क्रस भइसकेको थियो येशू मसीहसँगै सेवकाईमा हिँडेको चेलाहरू। 3-3.5 वर्ष हुन लागिसक्यो थियो। अब लास्टतिर सोध्नुभएको, इन्टरभ्यू लिनुभएको प्रभुले, यिनीहरूले मलाई कति चिनेका छन्? खालि माछा खाँदा मात्रै चिने कि, रोटी मात्रै खाँदा, चमत्कार देख्दा मात्रै चिने कि कसो हो? यदि यिनीहरूले मलाई चिनेको हुन् भने आज मलाई भन्ने छन्, तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ हाम्रा प्रभु हुनुहुन्छ, तपाईँ हाम्रा जिजस हुनुहुन्छ। 11 जनाको त बोल्ती बन्द, चुप, कसैले भन्न सकेन। एउटा व्यक्तिले भन्न पुग्यो, कहाँबाट? तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ जीवित प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँसँग मात्रै जीवनका वचनहरू छन्, तपाईँलाई छोडेर कहाँ जाउँ प्रभु? आमेन, आमेन। Yes, you are my mentor, you are my pastor, you are my spiritual father. म तपाईँलाई कहिल्यै छोड्दिनँ। दुनियाँले मेरो दिमागमा कन्फ्युजन हालिदिउन्, डाउट हालिदिउन्, तपाईँको विरुद्धमा चाहे जेसुकै बोलुन्, but you are my pastor. Hallelujah. Emmanuel church मेरो चर्च हो। दुनियाँले इमानुएल चर्चको विषयमा जेसुकै भनोस्, मेरो घर मेरो लागि राम्रो छ। सबले भनेछ हालेलुया। कसैले तपाईँको घर, तपाईँको मम्मी ड्याडी, तपाईँको दाजुभाइको विषयमा, शारीरिक दाजुभाइ, शारीरिक घर परिवारको विषयमा केही भन्दै भने भन्दामा के घर छोडेर हिँड्नुहुन्छ तपाईँ? नागरिकताको नाम चेत्नुहुन्छ तपाईँ? चेत्नुहुन्न। जसले जे भने पनि मेरो घर भने साँझ लुसुक्क गएर बस्नुहुन्छ, हो कि होइन? मनमा डाउट भए पनि, शङ्का भए पनि, गाली खाए पनि, छडी खाए पनि, बाउले सम्पत्ति दिन्न भने पनि, म तेरो काका बाउ हो भने पनि जानुहुन्छ, हो कि होइन? लुसुक्क जानुहुन्छ। स्टेप मदर भए पनि जानुहुन्छ, जानुहुन्न? हजुर जानुहुन्छ, होइन न? फेरि आत्मिक घरमा आउँदा के को डाउट हो? आत्मिक घरमा आउँदा के को डाउट हो? 2026मा शङ्का हटाउनेछौँ।
डर हटाउनेछौँ। हालेलुया। एउटा परिवारलाई मैले भनिरहेको छु धेरैचोटि, धेरै मानोस् छिटै, आधा टाइम शनिबार अर्को ठाउँमा बिताउँछ, आधा टाइम यहाँ आउँछ। अनि मैले बोलाएर भने अफिसमा, हेर भाइ यसरी चल्दैन, यदि यहाँ आउने भने फुल टाइम they शनिबार, उता पनि मन राख्ने यता पनि मन नराख भाइ, एक दिन न उताको मन रहन्छ न यताको मन रहन्छ, त बिचमा लट्किन्छस्। धोबीका कुत्ता न घरका न घाटका। मेरो आत्मिक पिताले बहुत मजाले भन्नुहुन्छ, बडो मनपर्छ मलाई यो चिज। हालेलुया। धोबी का कुत्ता न घर न घाट का, न घर का बना न घाट का बना, ये न ये जी सकता है न ये मर सकता है। अगर मरा हो तो ये घाट में जाता, अगर जिंदा हो तो घर में रहता। घर भी नहीं है घाट भी नहीं है, बीच में ही है। सुन्दै हुनुहुन्छ? अलिक कडा भयो क्या? हुनै पर्छ। 2026 आजै हो कसेर लाने, आजै हो कसी लगाउने, आजै हो टेस्ट गर्ने। मैले सुनिनँ। हालेलुया। यो 2026 को जनवरी महिना पुरै कडा टिचिङ आउँछ, पुरा कडा, पुरा कडा। मलाई एक नम्बरको सुन बनाउनु छ तपाईँलाई, एक नम्बरको सुन, 2 नम्बर 3 नम्बर होइन, आगोमा हाल्दा पग्लिने खालको होइन, झन् एक नम्बर भएर आउने चाहिएछ मलाई। एक नम्बरको विश्वासी चाहिएको छ मलाई। मैले सुनिनँ, मैले सुनिनँ चर्च, मैले सुनिनँ। मलाई कोही डाउट छैन मेरो परमेश्वरमाथि। मैले उहाँलाई विश्वास गरेँ, मेरो जीवन दिए भयो, सकियो। उहाँभन्दा अरू कोही ईश्वर छैन, कोही प्रभु छैन। इमानुएल चर्चभन्दा सच्चा चर्च कोही छैन मेरो लागि। मेरो लागि भने है, उहाँको लागि होइन। उहाँको लागि जज गर्नु मेरो अधिकार छैन, तर मेरो त गर्न पाएँ। मेरो लाइफको डिसिजन मैले कसैलाई सोध्न पर्छ? पर्दैन। तपाईँ क्रिस्चियन हुन कसैलाई सोध्न पर्दैन, मामा काका छोडिदिनुहोस्। तपाईँको जीवनको निर्णय तपाईँसँग छ। सुन्दै हुनुहुन्छ? हालेलुया। म बप्तिस्मा लिँदा मेरो बुवा आमालाई सोधेर आएको होइन। बुवा आमाले त नल्याऊ, ए आमाले त नल्याऊ, आमा त रुनु भएको थियो, ला अब मऱ्यो यो, हाम्रो क्रियाक्रम गर्ने भएन यसले, एउटा छोरो त्यही पनि गयो, सर्वनाश पार्यो, हामीलाई त बिचैमा पार्यो भनेर रुनु भएको थियो। अब उहाँको आँसु हेर्न थालेको भए, उहाँको रुवाई हेर्न थालेको भए आज म यो ठाउँमा हुन्थेँ? हुन्थेन। परमेश्वरलाई धन्यवाद होस्, बुवा आमा दुइटैले बप्तिस्मा लिनुभयो, उहाँहरू विश्वासी हुनुभयो। बुवा विश्वासी भएर जानुभयो, आमा अहिले पनि हुनुहुन्छ। मैले सुनिनँ। हालेलुया। सुन्दै हुनुहुन्छ? मम्मी फेरि बहुत भक्त हुनुहुन्थ्यो, गुरुआमा बहुत भक्ति गर्ने, बहुत पूजापाठ, बहुत भक्त हुनुहुन्थ्यो उहाँ। अर्को कुरा फेरि मेकअप गर्न नम्बर 1 हुनुहुन्थ्यो, उहाँलाई बहुत मन पर्थ्यो मेकअपका चिजहरू। अब यतापट्टि चर्चमा आएको एक दिन त बिचरा दिदीबहिनीहरू त्यतिखेरको चलन है, यता पनि छैन यता पनि छैन छैन, ला कहाँ फसायो बुढाले ल्याएर यहाँ है, मलाई त लाउन सक, मेकअप गर्न सक है, यहाँ त पाइँदो रहेछ। अरू त चर्चमा त सादा देख्यो नि त अरू दिदीबहिनीहरूलाई है, कहाँ फसायो बुढाले यार। मेकअप गर्न पाउनु भएको छ त अहिले? पाउनु भएको छैन र? मजाले कसले भने मेकअप गर्न पाउँदैन, लगाएर आउन 10 तोला सुन, नो प्रब्लम। यति हो कि मैले सुन लाएको छु भने नदेखाउनुहोस्, औँठी गरिकन नदेखाउनुहोस् है। है यता चाहिँ अलि अलि गरुङ्गो लगाएर आएको घरिघरि यसो यसो नगर्नुहोस् होइन, पछ्यौरा मिलाए जस्तो नगर्नुहोस् कि है। देखेछ भयो, देखेछ है। भएकाहरू पनि नभए जस्तो बाइबलमा पावलले भनेको छ, बिहे गरेकाहरू पनि नगरे जस्ता भएर देख्यौ, धनीहरू पनि ठिक्क भएर देख्यौ चर्चमा, सबसँग समान हो। मैले एउटा निर्णय गरेको छु, मैले औँठी लाउन्न भनेर सुनको। सुन्दै हुनुहुन्छ? ए गुरुबाले लाउनुहुन्न भने नल्याइदिनु होला, ल्याइदिनुहोस्। मेरो कुरा कहाँ कस कहाँ दिने, कसलाई कहाँ राख्ने भन्ने कुरा है। एकदम इच्छा थियो औँठी लाउने सुनको है। क्रिस्चियनहरूको त्यो गोलोवाला औँठी त झन् चलेकै छ होइन र?
पास्टरले लाएको नि म पनि लाउँ लाउँ जस्तो हुने है। अनि पैसा नहुने फेरि त्यतिखेर सुरु सुरुमा किन्न नसक्ने, किनेर लाउने पास्टर बाबुहरूको औँला हेर्दा मात्रै भन्ने। अनि मलाई सोख फेरि घडीको र औँठीको सोख एकदम है, घडी मलाई बहुत सोख छ। सुन्दै हुनुहुन्छ? घडी बहुत सोख छ। यो घडी मेरो कान्छा छोराले ल्याइदिएको अस्ट्रेलियाबाट है, बहुत महँगो छ यो घडी है। घडी बहुत सोख छ मलाई। घडी देखाएको छैन है फेरि तपाईँलाई मैले है। त्यस्तै भएर बिली ग्रामको बर्थडेमा गएको अरे, बहिनीले सुनको घडी दिनुभएछ दाइलाई, अनि त्यही घडी लाएर क्रुसेडमा गएछन्। को? बिली ग्राम। अहिले हुनुहुन्न प्रभुको दास, स्वर्ग जानुभयो है। अनि उहाँले प्रचार गर्दाखेरि यो घडी देखिँदो रहेछ सुनको। अनि फेरि त्यो क्रुसेडमा आउनेहरूलाई थाहा भएछ बिली ग्रामले त सुनको घडी पाएछन् रे बहिनीले दिएको गिफ्ट भनेर। त्यसपछि क्रुसेडमा आएकाहरूको सबैको ध्यान चाहिँ कहाँ रहेछ? बिली ग्रामको घडीमा पो रहेछ त। वचनतिर छैन, प्रचारतिर छैन, परमेश्वरको जो काम हुँदैछ छैन। सबले कहाँ हेर्दैछन्? बिली ग्रामको सुनको घडी हेर्दैछन्। अनि परमेश्वरको आत्माले भन्नुभएछ बिली ग्रामलाई, है ए तेरो घडी उतार। सब मान्छेको ध्यान एकातिर गयो, मेरो वचन भन्दा तेरो सुनको घडीतिर गयो। त्यसपछि पुलपिटमा उत्तिखेर उतार्नु भएछ बिली ग्रामले। त्यसपछि बल्ल ध्यान विश्वासी कहाँ आएछ? प्रचारतिर। मैले सुनिनँ चर्च, मैले सुनिनँ। यसो औँठी नदेखाउनुहोस् है। होइन, भित्रै राखे नै हुन्छ नि त यहाँ त्यो नेक्लेस कलर लगाएर बाहिर झुन्डाउनु पर्छ, बाहिर देखाउनु पर्छ नि, पर्दैन नि। वचनले भन्छ तिमी बहुमूल्य रत्नहरूले सिँगारियौ, जो चिज न चोरले चोर्छ, न खियाले खान्छ, न आगोले भस्म गर्छ। सबले भनेछ हालेलुया, हालेलुया। ए भाइ, तिम्रो कपालले कोही मेरो छोरीहरू झुक्किनेवाला छैनन्, तिम्रो बेहोरा हेर्दैछन्। होइन छोरीहरू? हो पक्का? गुड। ए छोरी हो, तिम्रो मेकअपले मेरो छोराहरू झुक्किन्नन्। होइन छोराहरू? ए छोराहरू, तिम्रो सुन्दरता आत्मिक होस्, तिम्रो गहना आत्मिक होस्। तिमी बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो, उपवास बस्ने हो, सेवा गर्ने हो चर्चमा। परमेश्वरले बोअज पठाउनेछ तिम्रो जीवनमा। बोअज भनेको थाहा छ? रुथको हस्बेन्ड। मैले सुने इसहाक पठाउनु हुनेछ तिम्रो लागि। नझुक्क्यौ छोरी हो, हाइटले नझुक्क्यौ, साइजले नझुक्क्यौ, कोटले नझुक्क्यौ, कपडाले नझुक्क्यौ, कपालले नझुक्क्यौ। ए छोरा हो सुन, बाहिरी मेकअपले नझुक्क्यौ। हालेलुया। अन्जु पन्त गीत के रे? के रे? सुन्दरता भ्रमात्मक हुन्छ। सुन्दै हुनुहुन्छ? भित्री कुराहरू रहन्छन्। आमेन। बाइबल पढ्ने हुनुहोस्, प्रार्थना गर्ने हुनुहोस्, सेवा गर्ने हुनुहोस्, उपवास बस्ने हुनुहोस् प्रभुसँग। त्यो स्त्रीले आफ्नो आँसुले येशू मसीहको खुट्टालाई भिजाएर कपालले पोछ्ने जस्तो हुनुहोस्, लिडिया जस्तो हुनुहोस्, प्रिस्का जस्तो हुनुहोस्, मार्था मरियम जस्तो हुनुहोस्, प्रभुको सेवा गर्ने। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। कोही डाउट गर्ने छैनौँ, कोही शङ्का गर्ने छैनौँ, प्रभुको सेवा खुलेर गर्नेछौँ, पुरा विश्वासको साथ गर्नेछौँ। तिम्रो विश्वासले परम प्रभुलाई रिझाउनेछ। मैले सुनिनँ हालेलुया। डर र शङ्का हटाउनेछौँ। त्यसको निम्ति तपाईँ मत्ती 14 अध्यायको 13 देखि 21 पदलाई लेखेर लानु होला, घरमा पढ्नु होला। मलाई अब समय भएन पढ्नको लागि, तपाईँले गएर पढ्नु होला, ठिक छ? मत्ती 14 अध्यायको 13 देखि 21 सम्म, ठिक छ? अर्को हप्ता सोध्छु मैले, शनिबार पढेर आउनु होला सबैले। लास्ट पोइन्ट, त्यसपछि हामी प्रेयरमा जानेछौँ। लास्ट पोइन्ट, सीमित सोच, लिमिटेड थिङ्किङ। सुन्दै हुनुहुन्छ? लिमिटेसनवाला थिङ्किङ। हालेलुया। तिम्रो लिमिटेड नलेज, तिम्रो लिमिटेड विजडम, सुन्दै हुनुहुन्छ? सो सीमित सोचलाई छोड्नेछौँ। मैले सुनिनँ, के भन्ने रे? ल आमेन पनि छुट्यो त अहिले त। सीमित सोच राख्ने छैनौँ, आफैलाई सीमित बनाउने छैनौँ, आफैलाई लिमिट गर्ने छैनौँ, अनलिमिट बनाउने छौँ, आफैलाई अनलिमिटेड बनाउने छौँ। मैले सुनिनँ। हालेलुया। असीमितमा बढ्नेछौँ। कुनै चिजले हामीलाई कब्जा नगरोस्, कुनै चिजले हामीलाई नपक्रोस्, कन्ट्रोल नगरोस्, हामी असीमित हुनेछौँ। फेरि असीमित भनेको यस्तो होइन कि फेरि अनकन्ट्रोल नहुनुहोस् भन्न खोजेको होइन। कन्ट्रोल पनि हुनुहोस्, बुद्धि राख्नुहोस्, ज्ञान राख्नुहोस्, सब कुरा बुद्धि र समझमा गर्नुहोस्। आमेन, हालेलुया। एउटा खण्ड पढ्नेछौँ, यशायाको पुस्तक। परमेश्वर के भन्नुहुन्छ 2026मा, आज पहिलो हप्ता तपाईँलाई, किनकि मेरा सोच, यशायाह 55 को 8 देखि 9, यशायाह 55 को 8 देखि 9, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा, मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। हे मेरा प्रिय हो, हे मेरा छोराछोरी हो, कम शक्ति, कम बल, कम बुद्धि, कम ज्ञान, कम धन छ भनेर, कम सामर्थ्य, कम स्रोत छ भनेर चिन्तित नहो। कम बुद्धि छ, कम ज्ञान छ भनेर पनि, कम सिप छ भनेर पनि चिन्तित नहो। म तिम्रो सिपलाई, तिम्रो ज्ञानलाई, तिम्रो बुद्धिलाई, हालेलुया, तिम्रो स्रोतलाई बढाइदिनेछु। यो 2026मा तिम्रा स्रोतहरू बढाइदिनेछु। ए सानो झुन्ड, भयभीत नहो, किनकि प्रभुको इच्छा छ तँलाई ठुलो राज्य दिने। सबले भन्नेछ आमेन। हो, मेरो त सानो चर्च छ, त्यही सानो चर्चले पनि मलाई त टेर्दैन पो, विरोध गर्छ। पास्टरहरू, जनवरी 2026मा अभिषेक बढाउनुहोस्, अनोइन्टिङ बढाउनुहोस्। अभिषेकले सब कुरालाई खिचेर तपाईँको चर्चमा ल्याउनेछ, तपाईँको चरणमा ल्याउनेछ। मैले सुनिनँ, मैले सुनिनँ। पास्टरहरूको आमेन खै, खै आमेन? लेख्न छोडिदिनुहोस्, आमेन भन्न हात उचालेर। हालेलुया। रिसिभ गर्नु, लिएर जानु। आमेन। सेवकहरू लिनु। आमेन। यो साल बहुत ठुल्ठुला व्यक्तिहरू तपाईँहरूको चरणमा आउनेवाला छन्। बहुत ठुल्ठुला व्यक्तिहरू गाउँमा, टोलमा तपाईँको सुन्नेवाला छन्, तपाईँसँग प्रेयर लिन आउनेवाला छन्, तपाईँलाई बाटो देखाइदेऊ भन्न आउनेवाला छन्। मेरो फ्यामिली, मेरो बच्चाहरूको लागि, मेरो बिजनेसको लागि प्रार्थना गरेर आशिष दिनुहोस् भन्न आउनेवाला छन्। बहुत धेरै भिड पास्टर लिडर्सहरूको जीवनमा, परिवारमा, घरमा, चर्चमा आउँदै गरेको म आत्मामा देख्दैछु। तपाईँको बिजनेस फलवन्त भएको देख्दैछु। तपाईँको सानो बिजनेस बहुत ठुलो भएर जानेवाला म देख्दैछु आत्मामा, येशू नासरीको नाममा 2026मा। हालेलुया, हालेलुया। तपाईँको म्यारेज लाइफ फलवन्त हुनेवाला छ, तपाईँको बालबच्चाको एजुकेसन फलवन्त हुनेवाला छ, इन्कम बढ्नेवाला छ येशू नासरीको नाममा। तपाईँको दिने हद बढ्नेवाला छ, दिने लेभल बढ्नेवाला छ। अब 10% होइन, 20%मा तपाईँ एन्ट्री गर्नेवाला हुनुहुन्छ येशू नासरीको नाममा। शैतानले तपाईँलाई रोक्ने छैन। 20% दिए कारण त्यही अनुसारको आशिष प्रभु तपाईँलाई दिनेवाला हुनुहुन्छ थपेर। मैले सुनिनँ। हालेलुया, आमेन। गरिबीलाई हटाउनेछौँ, बिमारीलाई हटाउनेछौँ। आमेन। अब आत्माको लागि मूल्य तिर्नेछौँ। अघि गुरुआमाले एउटा कुरा भन्नुभयो, मलाई त्यो भन्न मन लाग्यो। गुरुआमाले के भन्नुभयो थाहा छ? शरीर बचाउन थुप्रो पैसा लिएर हस्पिटलमा दिन्छौ, डाक्टरलाई दिन्छौ, डाक्टरले जति बिल बनाए पनि तिर्छौ, ऋण खोजेर हुन्छ, ब्याजमा काटेर हुन्छ, तिर्छौ। के गर्नले? शरीर बचाउन। त्यति गरेर पनि कहाँ हो र फेरि अमर रहने, कहाँ हो र अमर रहने, कहिले नमर्ने हो र? एक टाइम त मर्नै छ फेरि। हो कि होइन भन्नु? हो कि होइन भन्नु? 5-8 लाख रुपियाँ किडनी फेरेर के गर्नु? फेरि नफेर्नुहोस् भनेको होइन, फेर्नु, अलि वर्ष भए पनि बाँच्नुहोस्। आमेन, हालेलुया। बट शरीरमा भरोसा नगर्नुहोस्, यो शरीरले फेरि धोका दिन्छ एक दिन, याद गर्नुहोस्। हो कि होइन? अनन्त जीवन त हेभेनमा मात्र छ, स्वर्गमा। त्यहाँ चाहिँ कहिले मर्नुहुन्न तपाईँ आत्माको जीवनमा। आमेन। अनि मलाई त्यहाँ एड गर्न मन लाग्यो, सुन्नुहुन्छ, एउटा एड गर्न, जोड्न मन लाग्यो। गुरुआमाले भन्नुभयो, शरीरमा यति धेरै खर्च गर्छौ, आत्माको लागि कति गर्यौ त? शरीर बचाउन लाखौँ लाख रुपियाँ खर्च गर्छौ, हस्पिटलमा दिन्छौ, आत्मा बचाउन चर्चमा कति दियौ त? खुल्यो आँखा? खुल्यो खुलेन? खुल्यो कि खुलेन आँखा? मम्मी र मेरो त उहिले खुलेको हो। त्यसकारण पुरा जीवनै प्रभुलाई दियौँ हामीले। 24 घन्टा सेवा पनि गर्छौँ दिनरात। पार्ट टाइम होइन हाम्रो सेवा, अहिलेसम्म पार्ट टाइम होइन, जागिर पनि गर्ने सेवाकाई पनि गर्ने होइन। बुढाबुढीले सल्लाह गरे खाना पाए पनि नपाए पनि बुढा फुल टाइम गर्ने, 24 घन्टा सेवा। हाम्रो विश्वासीले गरून् जब, काम, यिनले हामीलाई एक दिन सपोर्ट गर्छन्, हामी चाहिँ सेवा गरौँ। आज 30 साल भयो, एक दिन पनि म संसारको जागिर खाएर सेवाकाई गरेको छैन। फुल टाइम परमेश्वर काम गरेको छु, फुल टाइम। हालेलुया। सबले भनेछ हालेलुया, आमेन। फुल टाइम पनि काम गर्नु, अब आएर 30% पनि दिनु। अनि आज मैले भने, मम्मी आज स्पेसल सिट दिनुपर्छ प्रभुलाई, हेर है, स्पेसल सिट रेडी गर, किनकि आज 2026 को पहिलो स्याटरडे हो। आज स्पेसल सिट दिनुपर्छ ल, र सधैँभन्दा दिनुपर्छ आज। अनि हामी श्रीमान श्रीमतीले खाममा आफ्नो अफरिङ राख्यौँ, स्पेसल सिड, दशांश अफरिङ प्रभुको घरमा हामीले राख्यौँ। आमेन। मैले सुनिनँ हालेलुया। सायद तपाईँ भएको भए म सेवा पनि गर्छु, झाडु पनि लाउँछु, सुसमाचार पनि प्रचार गर्न जान्छु, अनि दशांश दिनुपर्ने नदिए हुन्न र? आखिर मैले त सेवा गरेको छु त, त्यतै काटे हुन्न र, त्यतै कटाए हुन्न र, अच्छा त्यतै हिसाब मिलाए हुन्न र? मैले त भनिनँ कहिले। 24 घन्टा सेवा, आमेन। साथमा प्रभुलाई भेटी, स्पेसल सिड, टाइम, सुन्दै हुनुहुन्छ, 30%। सबले भनेछ हालेलुया। हाम्रो लागि प्रार्थना गर्नुहोस्, अझै आउने दिनमा अझै धेरै पर्सेन्ट दिन सकौँ। मैले सुनिनँ हालेलुया, मैले सुनिनँ। आफ्नो हात उचाल्दै thank you Jesus भन्दै, आफ्नो हातहरू उचाल्दै thank you Jesus भन्दै, मैले सुनिनँ चर्च, आफ्नो हातहरू उचाल्दै thank you Jesus भन्दै, सबजना घुँडामा आउनेछौँ thank you Jesus भन्दै। आजको वचनमा हामी घुँडा टेकेर बाचा गर्नेछौँ, प्रभु आज जो वचन मैले सुने, 5वटा पोइन्ट्सहरू मेरो जीवनमा पुरा गर्न सकौँ। उचाल्नुहोस् आफ्ना हातहरू, thank you Jesus.